आदरणीय दर्शक श्रोता, पछिल्लो राजनीतिक घटनाक्रमहरूमाथिको सटिक विश्लेषण र ताजा समाचार सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। एकपछि अर्को गर्दै गतिरोध उत्पन्न हुँदै गएको सत्तासीन पार्टी नेकपाभित्रको आन्तरिक कलह अहिले सतहमा देखिएको छ। विशेष गरी एमसीसीको विषयबाट सुरु भएको आन्तरिक कलह अहिले सत्ता बार्गेनिङसम्ममा छताछुल्ल भएको छ। विगतमा पार्टी एकता गर्नु निकै ठूलो पश्चाताप भएको भन्दै पार्टी यही अवस्थाबाट अगाडि बढे पार्टी फुट्न सक्ने प्रचण्डले प्रधानमन्त्री केपी ओलीलाई चेतावनी दिएका छन् भने अहिले प्रधानमन्त्री केपी ओलीले पनि यही अवस्थामा पार्टी सँगै लिएर जान सक्ने अवस्था नरहने पनि उनले बताएका छन्। गुट उपगुट चलाउनेहरूका बीचमा पार्टी एकता गरेर जानुको कुनै अर्थ नभएको भन्दै गुटले सरकारलाई असफल बनाइरहेको र गुटको अन्त्य गर्नका लागि पार्टी फुट्ने स्थितिसम्म बन्न सक्ने प्रधानमन्त्री केपी ओलीले चेतावनी दिएपछि दुवै नेता एक अर्कामा घाँडो बनेका छन्। प्रचण्डका लागि अहिले केपी ओली घाँडो भएका छन् भने केपी ओलीका लागि प्रचण्ड घाँडो भएका छन्। अब यो दुवैतर्फ बोझ बनेका दुईटा अध्यक्ष कसरी सन्तुलित ढङ्गले अगाडि जालान् भन्ने विषय निकै पेचिलो विषय बनेको छ। सँगसँगै अहिले आन्तरिक कलहको यो विषयलाई सत्ता बार्गेनिङको माध्यम समेत बनाएका छन्। पूर्व प्रधानमन्त्री एवं पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अढाई अढाई वर्षको सरकारको नेतृत्व गर्ने सहमतिमा पार्टी एकता गरिएको भन्दै विगतको सहमति नेपाल कम्युनिस्ट पार्टीको अस्तित्व र राजनीतिक, वैचारिक र सैद्धान्तिक विषयप्रति ओलीलाई पढाउने कोसिस गरेका थिए भने ओलीले पनि त्यस्तै किसिमको जवाफ दिएका छन्। गुट उपगुट र षड्यन्त्रहरूले सरकारलाई असफल बनाएको र सरकारका राम्रा कामहरू समेत नकारात्मक व्याख्या गर्दै बजारमा आएका हल्लाहरूका पछि लागेर सरकार विरुद्ध टीका टिप्पणी हुन थालेको भन्दै कडा आलोचना गरेका थिए। पार्टीका दुई अध्यक्षहरू बीचको यो असमझदारी देखेर स्थायी समितिको बैठकमा अरू कुनै विषयले प्रवेशै पाएन। दुईटा अध्यक्षको झगडा सुनेर माधव नेपालले सहन नसकेपछि माधव नेपालले बीचमा बोलिरहँदा ओलीले झपारेका थिए। माधव नेपालले आफूले गरेको ठिक अरू बेठिक भन्ने प्रधानमन्त्रीको कार्यशैली गलत भएको भन्दै बीचमा प्याच्च कुरा काटेपछि प्रधानमन्त्री ओलीले सभ्य तरिकाले कडा शब्दमा झपारेका थिए। माधव नेपालले हप्काई खाएपछि उनी थच्किएर बसेका थिए भने प्रधानमन्त्री ओली र पुष्पकमल दाहालको दुईजनाको झगडा एक आपसको तितो पोखापोख सुनेर स्थायी कमिटिको बैठक आउने शुक्रबार बस्ने गरी स्थगित भएको थियो। नारायण काजी श्रेष्ठले पत्रकारहरूलाई मिलाई मिलाई जानकारी गरेका थिए। दुईटा अध्यक्षहरूको झगडालाई सन्तुलित ढङ्गले राजनीतिक छलफल र स्थायी समितिको मिटिङको रूपमा व्याख्या गर्नु नारायण काजीका लागि निकै चुनौती बनेको थियो। मिडियाका सामु उभिएर पार्टीको बैठकबारे जानकारी दिन बोल्दै गर्दा उनलाई निकै सकस परेको स्पष्ट देखिन्थ्यो। दुईटा अध्यक्ष झगडा गरे र एक आपसको तितो पोखापोख गरे भनेर सार्वजनिक रूपमा बोल्न पनि उनलाई अप्ठ्यारो भइरहेको थियो भने बैठकमा के निर्णय भयो भन्ने विषय पनि कुनै निर्णय नभएकाले यसो भयो भनेर बाहिर सार्वजनिक गर्न उनलाई सकस परेको थियो। नारायण काजीले के बोल्छन् भन्ने विषयमा नजिकबाट चासो राख्दै प्रधानमन्त्रीका सल्लाहकार सूर्य थापा भने नजिकै उभिरहेका थिए। यसरी सकसबाट चलिरहेको नेकपाको बैठक अब शुक्रबार के निष्कर्षमा पुग्छ त्यो अर्को विषय हो। तर यो अहिले झनै पेचिलो बन्दै जानुका पछाडि हिजोको समझदारी कार्यान्वयन नगर्ने केपी ओलीको कार्यशैली र एमसीसीमा उठेको उत्पन्न भएको पछिल्लो गतिरोध नै मुख्य भएको छ। अब नेकपा सँगै जान नसक्ने स्थिति रहेको दुवै अध्यक्षले बताइरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै पनि पदीय बागबन्डामा पार्टीलाई गुट उपगुटको शिकार बनाएर अहिले सरकारको बदनाम गर्नु निन्दनीय भएको भन्दै पार्टीमा बस्नुभन्दा छोडेरै जानु राम्रो भन्ने तरिकाको अभिव्यक्ति प्रचण्डमाथि गरेका थिए। प्रचण्डले पनि सरकारको यो नेतृत्व एक्लै यहाँ आइ नपुगेकोले घमण्ड र अहङ्कार नगर्न उनले ओलीलाई सुझाव दिएका थिए। घमण्ड र अहङ्कारले काहीँ पनि नपुगिने भन्दै प्रचण्डले कडा शब्दमा ओलीको आलोचना गरेका थिए। एक आपसको झगडाले पार्टीको बैठक एजेन्डामै प्रवेश नगरिकन स्थगित भएको थियो भने यता एमसीसीको विषय अर्को पेचिलो विषय बनेको छ। नेकपाभित्रको आन्तरिक कलह र एमसीसी बारेको विरोधाभासपूर्ण विषयले अमेरिका पनि झस्किएको छ। अमेरिकाले एमसीसीको विषय कहाँ पुग्यो भनेर प्रदीप ज्ञवालीलाई अमेरिकी विदेश मन्त्रीले सिधै टेलिफोन सम्पर्क गरी जिज्ञासा राखेका छन्। विगतमा अमेरिका भ्रमणमा हुँदा प्रदीप ज्ञवालीले एमसीसी परियोजनालाई नेपालमा लागू गर्ने र इन्डो प्यासिफिक रणनीतिको साझेदारको रूपमा नेपाललाई अघि सार्ने भन्दै त्यहाँ हस्ताक्षर गरेका थिए र उक्त सम्झौतामा हस्ताक्षर गरेसँगै अमेरिकी विदेश मन्त्रालय र परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले संयुक्त वक्तव्य जारी गरेका थिए। संयुक्त वक्तव्य जारी गरेर नेपाल आइसकेपछि यो कार्यान्वयन गर्ने सन्दर्भमा एमसीसीको विषयलाई लामो समयसम्म गुपचुप राखिएको थियो। भित्रभित्रै काम भइरहेको भए पनि यसलाई षड्यन्त्रपूर्वक तरिकाले पास गर्ने मनस्थितिमा सरकार त्यसबेला पुगेको देखिन्छ। प्रदीप ज्ञवालीले नेपाल आएर एमसीसी बारे र एमसीसीका सम्झौताहरूबारे पार्टीभित्र र पार्टी बाहिर जनस्तरमा छलफलमा लगेनन्। तर बाध्यता के रह्यो भने एमसीसी परियोजना पास गर्न संसदमा अनुमोदन गर्नै पर्ने सरकारी बाध्यताका कारण यो सतहमा आयो। एमसीसी देशको अहितमा छ भन्ने विषयमा धेरै टीका टिप्पणीहरू भए। जब संसदमा प्रस्तुत गर्ने सन्दर्भ आयो त्यस पछाडि एमसीसी के हो भन्ने विषयमा आम नागरिकदेखि बुद्धिजीवीहरूले छलफलमा र अध्ययन सुरु गरे। पार्टीभित्र पनि यो समझदारी बनाउनै पर्ने बाध्यता आइलाग्यो। पार्टीभित्र सहमति कायम नगरी एमसीसी संसदमा पास हुन नसक्ने भएपछि पार्टीमा प्रस्तुत गर्नै पर्ने बाध्यकारी स्थिति भएका कारण पार्टीभित्रका थुप्रै नेताहरूले एमसीसी बारे जानकारी पाए। पार्टीभित्र कार्यकर्ता र नेताहरूमा समेत गुमरामा राखेर पास गर्न खोजिएको एमसीसी संसदमा प्रस्तुत गर्नै पर्ने बाध्यताका कारण छताछुल्ल भएर बाहिर सडकसम्म आइपुग्यो। पार्टीभित्र छलफल गर्ने सन्दर्भमा यो देशघाती र राष्ट्रद्रोही कदम भएको र मुलुकलाई उपनिवेश बनाउने र मुलुकको सार्वभौम सत्ता विरुद्ध भएको भन्दै एमसीसीको विरुद्धमा भीम रावल, देव गुरुङ र झलनाथ खनाल लगायतका नेताहरूले तीव्र विरोध गर्न सुरु गरे। नेपालका बौद्धिक जगतले पनि यसको कडा आलोचना गरे। एमसीसी राष्ट्रको स्वाधीनता विरुद्ध भएको भन्दै आलोचना भएपछि यो छलफल नगरिकन र यसको अध्ययन नगरिकन पास गर्न नसकिने निष्कर्षमा सत्तासीन पार्टी नेकपा पुग्यो। त्यही कारण अध्ययन गर्नका निम्ति पार्टीभित्र आन्तरिक अध्ययन समिति एमसीसी अध्ययन समिति गठन भयो। गठन गरी अध्ययन समितिको नेतृत्व झलनाथ खनालले गरे। झलनाथको अध्ययन कार्यदलले बनाएको अध्ययन गरेको उक्त कार्यपत्र पार्टीमा प्रस्तुत गरेपछि अहिलेसम्म कार्यदलले दिएका सुझावहरूमाथि कुनै छलफल हुन सकेको छैन। कार्यदलले यही अवस्थामा एमसीसी पास गरेर जान नसकिने स्पष्ट अडान राखेपछि एमसीसी नेपालमा लागू गरेर जान नसकिने रायसहितको प्रतिवेदन पार्टीभित्र कार्यदलले बुझायो। कार्यदलले बुझाएको उक्त सुझावमा कुनै निर्णय हुन नसकेपछि अहिले नेकपा गतिरोधको स्थितिमा छ भने अमेरिकीहरू पनि सशङ्कित बनेका छन्। एमसीसी पास गर्नुपर्ने कार्यावधि सकिन लाग्दै गर्दा पनि यसबारे ठोस निर्णय नभएपछि हिजोको सम्झौता के हो भनेर प्रदीप ज्ञवालीमाथि कडा प्रश्न गरिएको छ र स्पष्टीकरण मागेको बुझिएको छ। अमेरिकी विदेश मन्त्रालयले यसरी स्पष्टीकरण मागेपछि हिजो सम्झौता गरेर संयुक्त वक्तव्य जारी गरेका परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली भने सातो पुत्लो उडेको बुझिएको छ। उनले अमेरिकी विदेश मन्त्री समक्ष एमसीसी कारण परियोजनालाई संसदबाट अनुमोदन गर्ने कुरामा संसदमा सभामुख सामु पेश भइसकेको र प्रस्तुत भएर छलफल हुन बाँकी रहेको र अझै पनि आफूहरू यो पास गर्ने कुरामा प्रतिबद्ध भएर लागिरहेको जानकारी गराएका छन् भने एमसीसी पास हुन नसक्नुको मुख्य कारण सभामुख अग्नि सापकोटा र पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक दाउपेचको भूमिका मुख्य भएको भन्दै उनले अमेरिकी विदेश मन्त्रालयलाई पोल लगाइदिएका छन्। आफूभित्रको आन्तरिक कलहलाई यस्तो किसिमको पोल लगाउनुले निकै अर्थ राखेको कतिपय मानिसहरूले बताइरहेका छन्। यो परराष्ट्र मन्त्रीको अपरिपक्वता भएको भन्दै कतिले आलोचना सुरु गरेका छन् भने त्यहाँ परराष्ट्र मन्त्रीले के भने भन्ने विषय भने जस्ताको तस्तै बाहिर आउन अझै बाँकी छ। आन्तरिक गतिरोधका कारण एमसीसी पास नभएको भन्ने प्रतिक्रिया दिनु निन्दनीय भएको धेरै मानिसहरूले टिप्पणी गर्न थालेका छन्। एमसीसी राष्ट्रको अहित हुने भएकाले नेपालको अहित हुने सन्दर्भमा नेपाल अघि बढ्न नसक्ने कुरा परराष्ट्र मन्त्रीले स्पष्ट राख्नुको सट्टा आन्तरिक कलहलाई दोष दिएको र संसदमा एमसीसी पेश भइसकेको, एमसीसी प्रस्ताव पेश भइसकेको र पास हुनका लागि पहल गरी भइरहेको भन्ने प्रतिक्रिया दिनु निन्दनीय भएको भन्दै आलोचना सुरु भएको छ।
अब एकातिर पार्टी फुटको स्थितिमा छ भने एमसीसीलाई नै सत्ताको दाउपेचको विषय बनाएर प्रधानमन्त्रीको कुर्सी ताकिरहेका प्रचण्ड भने अर्को खेलमा लागेका छन्। हिजो शेरबहादुर देउवा सरकारमा रहँदा उनी माओवादी केन्द्रका अध्यक्ष थिए र त्यसबेला माओवादी केन्द्र सरकारमा सामेल थियो। शेरबहादुर नेतृत्वको सरकारमा सामेल भएका पुष्पकमल दाहाल प्रचण्डले नै एमसीसी परियोजना नेपालमा लागू गर्ने कुरामा सहमति जनाएका थिए। तर अहिले आफू प्रधानमन्त्री बन्न नपाएको र ओलीले अढाई अढाई वर्षको सम्झौतामा धोका दिएपछि ओली सरकारलाई गिराउन सबैभन्दा ठूलो अस्त्रको रूपमा एमसीसी मुद्दा नै हुने देखेपछि उनी एमसीसीका विरोधी भएका छन् भनेर कतिपयले यो सत्ताको दाउपेचका लागि पूर्व प्रधानमन्त्री एवं पार्टी अध्यक्ष प्रचण्डले यो गलत रोल खेलिरहेको बताएका छन् भने यो साँच्चै नेपालको भूमि र नेपालको भू अखण्डता र सार्वभौम सत्ता विरुद्ध छ भनेर आवाज उठाइरहेका भीम रावल, झलनाथ खनालहरूप्रति भने जनताको सहानुभूति बढ्दै गएको छ। सडकमा यस्तो महामारी र सङ्कटका बीच पनि एमसीसी राष्ट्रघाती कदम भएको भन्दै विरोध भइरहेका छन्। अब यो एमसीसीले कस्तो रूप लिन सक्छ, यो कसरी अगाडि बढ्ला, पार्टीभित्रको गतिरोध मिलाएर ओलीले सरकारको नेतृत्व कसरी गर्न सक्लान् र प्रचण्डको दोहोरो भूमिकाले कहिलेसम्म मुलुक सङ्कटमा परिरहला भन्ने विषय पनि अहिले निकै पेचिलो प्रश्न बनेको छ। एमसीसीलाई राजनीतिक हतियारको साधन बनाउने प्रचण्ड रणनीति हो भन्ने कुरा लगभग स्पष्ट देखिन्छ, किनभने उनले हिजो शेरबहादुर देउवा प्रधानमन्त्री भएको बखत सरकारमा सामेल भएर गरेका निर्णयहरूप्रति अलिकति पनि आत्मालोचना गरेका छैनन् र हिजो आफैले ल्याएको परियोजनाप्रतिको सम्झौतामा अहिले उनी असहमत भएर तीव्र विरोध गरिरहेका छन्। यो विषयले पनि प्रचण्डमाथि यस्तो प्रश्न उठ्नु स्वाभाविक भएको छ भने दुईटा छिमेकीहरूबीच सम्बन्ध बिग्रिएका केपी ओलीको नेतृत्वको सरकार भने अहिले एमसीसीलाई अगाडि बढाएर अमेरिकी तागतमा सरकार टिकाइराख्ने चलखेल गरिरहेको छ भन्ने अर्कातर्फ ओलीमाथि आरोप लाग्ने गरेको छ। यी आरोप प्रत्यारोपहरूका बीचमा सरकार कसरी अगाडि बढ्ला भन्ने भन्दा पनि शक्ति राष्ट्रहरूको टकराव अब कसरी अगाडि मडारिएला र यो एमसीसीको गतिरोधले कसको राजनीतिक भविष्यलाई कहाँ पुर्याइदिने हो भन्ने विषय अहिले यकिन गर्न नसकिने भएको छ।